दर्शकवृन्द, आज मिति 2080 साल मङ्सिर महिनाको 18 गते सोमबार। अहिले म यो मुगु जिल्लाको सदरमुकाम गमगढीदेखि 200 किलोमिटर टाढा यो पश्चिम उत्तरमा रहेको यो हुम्ला जिल्लाको सिमकोट सदरमुकाम जाने क्रममा छु र म गमगढीदेखि 63 किलोमिटर गाडीमा आएँ, जुन यो हुम्ला जिल्ला र मुगु जिल्लाको सिमाना रहेको यो चौखेली गाउँपालिकाको केन्द्र पिप्लामभन्दा केही माथि रहेको ठाउँसम्म गाडीमा आएँ। त्यसपछि त्यो ठाउँबाट बजारबाट पिप्लाम चौखेली गाउँपालिका सदरमुकाम पिप्लामसँग 10 किलोमिटर पैदल हिँडेर त्यो फेरि पिप्लामदेखि 16 किलोमिटर चौखेली गाउँपालिकादेखि सर्केडाँडा गाउँपालिका सर्केघाट गाउँपालिका हुम्लाकोसम्म 16 किलोमिटर हिँडेँ। त्यस पछाडि गाडीमा आएँ, बाइकमा आएर त्यस पछाडि म सर्केडाँडादेखि एक दिन पैदल हिँडेर यो हुम्ला जिल्लाको यो खार्पु हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिकाको वडा नम्बर 5मा रहेको केन्द्र खार्पुनाथ गाउँपालिका केन्द्रमा एक दिन पैदल हिँडेर फेरि अहिले आज दोस्रो दिन चाहिँ फेरि यो पैदल आधी घन्टा हिँडेपछि अब खार्पु बजार पुगिन्छ। खार्पु बजारबाट चाहिँ करिब 15 किलोमिटर सवारी गाडीमा चढेपछि चाहिँ हुम्ला जिल्लाको सिमकोट पुगिन्छ र अहिले म त्यही ठाउँमा जाने क्रममा छु र यहाँ माथि रमाइलो यो हिमा यो देख्न सकिन्छ, यो झरना छेउमा कर्णाली बगेको छ। अहिलेसम्म हुम्ला जुम्लामा त गाडी पुग्यो, तर कुन्ती मोक्तानले भने जस्तै, गायिका कुन्ती मोक्तानले भने जस्तै हुम्ला जुम्ला गाडी चढी कहिले पुग्ने भने जस्तै अहिले अब हुम्ला अझै गाडी पुग्न चाहिँ आउँदो 2081 साल असार मसान्तसम्म नेपाली सेनाले फुटा खनेको यो ट्र्याकमा चाहिँ गाडी कुद्छ कि भन्ने आशामा हुम्लावासी अझै छन्। हुम्लामा चाहिँ गाडी चढ्न पाइँदैन, हिँड्ने नि हो यो। जति हुम्ला जति आयो उति हिँड्ने हो। यहाँ गाडी यहाँको गाउँपालिका स्थानीय तहले पनि गाडी प्रयोग गर्दैन, हुम्लामा हिँड्ने हो। हुम्ला जिल्लामा हिँड्ने हो, 200 किलोमिटर यात्रा पर्छ र अहिले सडक अन्तिम चरणमा छ र कि हिँड्ने हो कि खच्चडै बोक्ने हो। खच्चड हेर्नुहोस्, खच्चड। अहिले चाहिँ म हुम्ला जिल्लाको यो खार्पुनाथ गाउँपालिकाको वार्ड नम्बर 5 यहाँको बजारमा छु र खार्पु बजार पनि देखाउँदैछु।
हुँदैन।
खार्पु बजार यही हो?
होइन, छिब्रा बजार हो।
के बजार?
छिब्रा।
छिब्रा कति नम्बर वडा हो?
होला, खार्पु त पर चाहिँ राणापुर।
यो के खाएको यो?
फुल्पा।
खाउनु त एकतालि। के हुन्छ यो खाँदा?
अलि होइन, थकाइ लागेको थकाइ।
ठिक छ। के हो नाम?
तमाखु।
तपाईँको नाम के हो?
मेरो नाम कलबहादुर।
हँ?
कलबहादुर।
कलबहादुर हो? तान्नु त कस्तो हुन्छ? खै म पनि तान्छु। ए कलबहादुर। दर्श यो हुम्ला जिल्लाको यो कर्णाली परिसरमा रहेको यो बजार। किसानहरू चाहिँ स्थानीय किसानहरू खेतीपातीको लागि अहिले यो ठाउँमा काम गर्दैछन्। यो पारीको गाउँ कुन गाउँ हो?
यो पारीको छिब्रा।
छिब्रा?
छिब्रा।
यो खार्पुनाथ गाउँपालिकाको कति नम्बर वडा?
खार्पुनाथ गाउँपालिका 3 नम्बर।
3 नम्बर। यो चाहिँ हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिकाको वडा नम्बर 3 छिब्रा गाउँ। छिब्रा गाउँ हो र अहिले यो सुन्दर दृश्य कर्णाली नदीको यो केन्द्रमा रहेको छिब्रा बजार। छिब्रा बजार। अब यो याङचु बजारदेखि करिब आधी घन्टा हिँडेपछि म यो खार्पु बजार पुग्छु र त्यहाँबाट गाडी चढ्न पाउँछु 15 किलोमिटर। यो छिब्रा बजार, यो हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 3 छिब्रा बजार हो र हेर्नुहोस् छिब्रा बजार। यो हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 3 छिब्रा बजार हो, सुन्दर छिब्रा बजार। यो हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 3 छिब्रा बजार।
कति सुन्दर छ। हेर्नुहोस् खार्पुनाथ गाउँपालिका। के गरेको नानी? र के नाम तिम्रो? मिष्टी। यो चाहिँ हुम्लालाई सडक जोड्ने जेसिबी, यसले नै हुम्लालाई जोड्ने छ सिधा सडक। यहाँ चाहिँ यो सिमकोटबाट झरेको नदी, दुईवटा नदी जोडिन्छ, कर्णाली नदी। हेर्नुहोस्, ल यो पुल तर्दैछु म। यो पुल तरेर अब गाडी चढ्ने ठाउँ आउनु पुल लाग्यो। 1.5 दिन, एक दिन र अर्को दिन आधा, 1.5 दिन हिँडेपछि गाडी चढ्ने ठाउँ। यो पुल तरेर अब गाडी चढ्ने ठाउँ आयो। यो चाहिँ हुम्ला जिल्लाको खार्पुनाथ नदी हो र यो कर्णालीमा मिसिन्छ। यो खार्पुनाथ नदी कर्णालीमा मिसिन्छ। अब हुम्लालाई गाडी जोड्नलाई यही नदीमा पुल चाहिन्छ। पुल लाग्ने सुरसारमा रहेछ। यो पुल लागेपछि गाडी सिधा सञ्चालनमा आउँछ। यो खार्पुनाथ मन्दिर जाने बाटो, यो खार्पुनाथ मन्दिर रहेछ। यो खार्पुनाथ मन्दिर, खार्पुनाथ मन्दिर हो र यो खार्पुनाथ खोला हो। यो कुन खोला हो? यो खोलाको नाम के हो? खार्पु खोला, चुवा खार्पु खोला। यता कुन खोला? कर्णाली। यो खार्पु मन्दिर। नदी, कर्णाली नदी। यो छिप्रा, पारि छिप्रा जाने बाटो हो। यो खार्पुनाथ। यो खार्पु बजार। यो खार्पु बजार नजिक आएछ, मैले एम्बुलेन्स देखेँ। त्योभन्दा अगाडि कुनै गाउँ छैन? खार्पु बजार आएर पनि गाडी पाइन्छ भन्थ्यो, पाइएन। म हिँड्दैछु अझै 1-1.5 घन्टा लाग्छ हिँड्न। यो सशस्त्र प्रहरीको 15 जनाको टोली वरिष्ठ हवलदारको कमान्डमा चाहिँ यो सरी सल्लाहबाट चाहिँ दुईवटा मोटरसाइकल लिएर आउने अरे। अब निकै गाह्रो छ ल्याउन चाहिँ बोकेर।